नमस्ते अनि गुड मर्निङ। बिहान बिहान श्रम गर्न निस्किरहेको छ मेरो श्रीमती चाहिँ। यहाँ चाहिँ साह्रो ठुल्ठुलो भएछ कान्छी सोप त। कतिजनाले भन्ने गर्नुहुन्छ मलाई, भाइको घर पत्री क्याम्पमै हो भन्नुहुन्छ। पुरानो सेक्टर B1 यही ठाउँमा थियो पहिला बिएचयु। यहाँनिर चारवटा घर थियो, हट नम्बर 1 देखि 4 सम्म। त्यही भएर विशेष गरी यतापट्टिको भागलाई चार घरे पनि भन्ने गरिन्थ्यो। अनि त्यही भएर प्रायः मलाई चिन्ने भनेको चार घरे माइला भनेर चिन्ने गर्थ्यो। सेक्टर C4 यतापट्टि मेरा सम्पूर्ण तारा तुले मामा सम्पूर्णलाई सम्झिन चाहिँ मर्निङ। यतिखेर चाहिँ म इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा छु। आज चाहिँ विशेष गरी आदित्य बिष्ट ब्रदरले चाहिँ सम्झिदिनु भएको छ क्याम्पका वृद्ध हजुरबुवा हजुरआमाहरूलाई। विशेष गरी चाहिँ उहाँले चाहिँ आफ्नो भाइ रोशन बिष्टको सम्झनामा चाहिँ उहाँले सहयोग गर्दै हुनुहुन्छ। विशेष गरी अब एक छाक भए पनि मिठो मसिनो, साथसाथै हजुरबुवा हजुरआमाहरूलाई 500-500 रुपियाँ बाँड्न गइरहे। नमस्ते।
नमस्ते सबैजनालाई।
कोपा कोमाहरू आउँदै हुनुहुन्छ।
बाँसुरीको धुन सुनेर ओ आयौँ हामी दैलो थुनेर, ओ आयौँ हामी दैलो थुनेर। भोक पनि छैन मलाई, निन्द्रा पनि छैन, रणवनमा खोजी हेरे कहीँ भेटिँदैन, तस्बिर तिम्रो पाउन सकिन सानो, आयौँ हामी दैलो थुनेर। कस्तो फेरि?
अर्को, पानी दिन म विधि घरलाई।
आफै गीत गाउनु त कुन अरे, कुन अरे निरु? निरुले भन्यो भने हामी गाउँछौँ।
आकाशमा लु, लु, त्यति नै।
आकाशैमा
के
छ र दुई दिन माया लाउनुलाई के छ र, तिमी हामी, निरु हामी।
कोमा आउँदै हुनुहुन्छ। विशेष गरी हामीले अशक्त, दीर्घरोगी अनि निकै पाको उमेर भएकोहरूलाई चाहिँ विशेष हामीले फोकस गरिरहेको हुन्छौँ। आज चाहिँ फेब्रुअरी 25 को दिन विशेष गरी अपाङ्गता भएका मान्छेहरूलाई पनि हामीले कहिले छुट्याएको छैनौँ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ आदित्य बिष्ट। हाल उहाँ चाहिँ USA, boiling spring पेन्सिल्भेनियामा हुनुहुन्छ भने पहिला चाहिँ उहाँहरू बेडाई 2 हट नम्बर 3 र 4 मा बसोबास गर्नुहुने, सेक्टर D2 मा हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो भाइ रोशन बिष्टको सम्झनामा नाममा सहयोग गर्दै हुनुहुन्छ। हुन त एक दिन यो संसार छोडेर हामी पनि जानै नै पर्छ, पक्कै पनि ढिलो चाँडो मात्र हो। यो संसारमा अमर भन्ने कोही पनि छैन। अमर भनेको त्यो होला जसले बाँचुन्जेली राम्रो धर्म कर्म राम्रो काम गर्छ। त्यस्तै व्यक्ति अन्तिमसम्म रहन्छ, नाम रहनु नै अमर होला भन्न चाहन्छु। करिब करिब अब त धेरैजना पनि आइसक्नु भएको छ, हजुरआमा हजुरबुवाहरू। स्टिल हामी अझै अरूलाई पनि पर्खिने नै छौँ।
कान्छी राजाकी रहेछौ मजाकी, फुल फुल्यो टाँकीको, लगाइदिउँ माफीको। कस्तो नानी चुलबुली, नजाऊ ढिलमुनी, गाईको बाछा लालुले, खाला भालुले। जुनकेरी जस्तै टलक्कै टल्क्यो, ऐसे लुगारी सेलुघारीमा। झन् हेऱ्यो माया झन् राम्री देख्छु, झन् हेऱ्यो माया झन् राम्री देख्छु, फुलबुटे साडीमा रेलीमाई फुलबुटे साडीमा। झमझम परेली आँखैमा गाजालो, सम्झाउने कोही छैन। हाँसेर बोलिदेऊ जोबाना आउँदैन फर्केर। हिँडेको भए कहाँ पुग्थे पुग्थे, हिँडेको भए कहाँ पुग्थे पुग्थे, मायामा भुलियो रेलीमाई मायामा भुलियो। हाँसेर बोलिदेऊ जोबाना आउँदैन फर्केर। ज्यानले ज्यान गुडै लायो, गौँथली ज्यानले ज्यान गुडै लायो, धर्मशाल पाटीमा रेलीमाई धर्मशाल पाटीमा। बाँचुन्जेल समाज खेलै गर्नु, बाँचुन्जेल समाज खेलै गर्नु, मरे त माटीमा रेलीमाई मरे त माटीमा।
नमस्ते सबैजनालाई। आज चाहिँ फेब्रुअरी 25 को दिन हो। विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ हामी आदित्य बिष्ट, उहाँले चाहिँ आफ्नो भाइको सम्झनामा, विशेष गरी रोशन बिष्ट हामी माझ हुनुहुन्न। एक दिन त स्वर्ग भए पनि नर्क भए पनि हामीले जे काम गरेको छौँ त्यो साथसाथै लगेर जान्छौँ नि होला पक्कै पनि, होइन? मान्छेले लाने भनेको यो राम्रो कर्महरू मात्र रहेछ। अमर हुनको लागि त यही चाहिने रहेछ। एक दिन हामी ढिलो चाँडो त हो यो संसार छाड्नै पर्ने हुन्छ। पुरानो पहिला चाहिँ उहाँहरू बेडाई 2 सेक्टर D2, पहिला चाहिँ बेडाई 2 है, सेक्टर D2 मा बसोबास गर्नुहुने। अहिले हाल चाहिँ उहाँहरू बोइलिङ स्प्रिङ पेन्सिल्भेनिया USA मा बसोबास गर्नुहुने। उहाँले चाहिँ आफ्नो भाइ रोशन बिष्ट यो संसारबाट बिदा लिएर गए पनि उहाँको सम्झनामा चाहिँ विशेष गरी आज क्याम्पमा रहेको हजुरबुवा हजुरआमा तपाईँहरूलाई चाहिँ विशेष फोकस गरेर आदित्य बिष्ट उहाँको दाइले चाहिँ सहयोग गरिदिनु भएको है। विशेष गरी तपाईँहरूको आशीर्वाद उहाँलाई अब बितेर गएकोलाई पनि स्वर्गमै बास होस् भनेर सम्झिदिनुहोस्, यही हो ठुलो कुरा। मेरो प्रिय भाइ कुलमान भाइले चाहिँ प्रायः मलाई सघाइराखेको हुनाले गर्दाखेरि सबैजनाले चिन्ने पनि होस् भनेर।
खै नाचेको।
फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ आदित्य बिष्ट। उहाँले आफ्नो भाइ रोशन बिष्टको सम्झनामा चाहिँ उहाँले सम्झिदिनु भएको छ। विशेष गरी अब क्याम्पमा रहेका अशक्त हजुरबुवा हजुरआमा, दीर्घरोगी अनि दीर्घरोगीहरूलाई विशेष गरी अपाङ्गतालाई पनि सहयोग गरिरहेका छौँ। हाम्रो मानवता सदैव यसरी नै कायमै रहोस्। पहिला पुरानो तपाईँहरू बेडाईको भए तापनि हाम्रो पत्री क्याम्पमा रहेका हजुरबुवा हजुरआमाहरूलाई यसरी सहयोग गर्नुभएको छ।
आशीर्वाद दिनुहोस् न अर्को पालि पनि तपाईँहरूलाई। पहिला चाहिँ बेडाई 2 मा बसोबास गर्नुहुने, हट नम्बर 3 र 4 मा बस्नुहुने, हाल चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। आदित्य बिष्टको भाइ, आदित्य बिष्टको भाइ रोशन बिष्ट चाहिँ नि यो संसार छोडेर गए पनि उहाँको सम्झनामा है मनमा नै दिनुहोस् आशीर्वाद। यही नै हामीलाई ठिक लाग्छ। हामी त एक माध्यम मात्र हौँ। आज फेब्रुअरी 25 का दिन हामी हजुरआमा हजुरबुवाहरूलाई चाहिँ यसरी सहयोग गरिरहेका छौँ।
धन्यवाद। राम्रो होस्, शुभ होस्।
अब बितेर जानेहरूलाई पनि
त्यही त, बितेर जानेलाई त
बिचमा अर्को, हजुर।
भरे गरौँ होला।
हस्,
राम्रो होस्।
हस्, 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 हुन्छ।
चित्तको सबै पुगोस्, सबै दुख बिमार हटाओस्।
हस्।
हामीले आशीर्वाद दिन सकिने त्यस्तै हो।
हजुर।
मेरो पनि थाप्न आएको। एकछिन ल, एकछिन। यहाँ हजुरआमालाई दिन्छ भने ल। ल, मेरोलाई दिनु। दुई हात थाप्नुपर्छ। ए, thank you उता।
खोइ thank you भन्नको? ओहो।
ल, यता आशीर्वाद दिनुहोस् है उहाँहरूलाई।
फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ आदित्य बिष्ट।
धन्यवाद। उहाँको आत्माले शान्ति पाओस्। धेरै धेरै धन्यवाद उहाँ भाइलाई। भाइ स्वर्गवास हुनुभएको रहेछ।
बितेर जाने मान्छेलाई
उहाँलाई दिनु। धन्यवाद त उहाँ।
स्वर्ग होस्। र जति जाने गए पनि रहनेलाई राम्रो होस्, शान्ति होस्, अब भएकालाई दुख बिमार नलागोस्। यसरी नै सबैलाई उनीहरूले हेरिरहेका गर्नु र उनीहरूलाई राम्रो एकदम जानेले राम्रो बाटो पाओस्। धन्यवाद।
मैले अघि पनि भनिगएँ, आदित्य बिष्ट उहाँको भाइ।
सदा दिन उहाँहरूलाई जय जय होस्, कल्याण होस्, भगवती माताले रक्षा गरिदिउन्, सदा दिन रक्षा गरिदिउन्। जय।
हस्, हस्, हुन्छ।
मेमेलाई।
यता भाइ, यता। पाउनुभयो तपाईँहरूले? तपाईँहरूले पाउनुभयो? अब यहाँ माथि। हामीले प्रायः कसैको मन दुखाउने गरेका छैनौँ, सबैजनालाई नै दिने गरिरहेका छौँ।
धन्यवाद त गर्छु त नि।
अघि दिएको होइन तिमीलाई? लु, ड्याडीलाई पनि।
मलाई होइन।
हाम्रो मन्दिरतिर धेरै केयर गर्नुहुन्छ, उहाँलाई पनि। फलफुल खानेलाई फलफुल। रोशन बिष्ट भाइ अब तपाईँको आत्माले स्वर्गमा बास पाओस् भन्न चाहन्छु। एक दिन हामीले पनि संसार छाडेर नै जानुपर्छ, ढिलो चाँडो मात्र हो।
भाग्यमानी हुनु, आयुष्मान भव, सुखी रहनु। यो गुम्बाको मान्छेलाई राम्रो होस्, चौकीदारलाई।
हो हो, ठिक छ ठिक छ ठिक छ। मठ मन्दिरमा हामी सहयोग गर्छौँ है। आशीर्वाद दिनु होला है। आज जसले चाहिँ आज आदित्य बिष्ट भाइले चाहिँ आफ्नो भाइको सम्झनामा चाहिँ उहाँले नि यो खर्चहरू पनि बाँडिदिनु भएको, यो तपाईँहरूलाई यसरी सहयोग गरिदिनु भएको, मनमा नै तपाईँहरूले दिनुभएको आशीर्वाद नै ठुलो है, सबैभन्दा ठुलो कुरा।
धेरै धेरै धन्यवाद। भाइको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। आदित्य भाइ,
आदित्य उहाँको भाइ रोशन बिष्ट,
रोशन बिष्ट, उहाँको आत्माले शान्ति पाओस् होइन, स्वर्गमा बास होस्, शान्ति होस्। यहाँ बाँड्नेहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
शान्ति होस्।
भुटानको जस्तै छ होला नि हौ।
जे भए पनि अब स्वर्ग गएको अब मान्छेको स्वर्गलोकमै पुगोस्, राम्रो होस्, बाटो राम्रो पाओस्। जे भए पनि हामीलाई यसरी सबै भोजन खुवाउने कतिजना मान्छे मर्दाखेरि खुवायो हामीलाई, हामीले भाँडा लाग्छ भन्ने डर पनि छ कि।
हजुर हजुर हजुर।
तर जे भए पनि स्वर्ग जाने मान्छेलाई कहिले यताउति अभर नपरोस्, राम्रो वैकुण्ठमा गएर बस्नु पाओस्, राम्रो होस्, सुख शान्तिले बस्नु पाओस्।
हजुर हजुर हजुर, हजुर हजुर। हाम्रो मान्छेहरूले पहिला पहिला धेरै दुःख गरेको थिए नि, अब उहाँहरू चाहिँ पहिला बेडाई टूमा हुनुहुन्थेछ, हामी पहिल्यैदेखि पत्री कोमा त पहिल्यैदेखि टिमाई, सबै क्याम्पकोले चाहिँ दुःख गर्न सिकेको।
धेरै दुःख गरेको। हजुर,
अनि जस्तै ठाउँमा पुगेर पनि उहाँहरूले चाहिँ अझै पनि क्याम्पमा चाहिँ दुःख छ है भनेर सम्झिनुहुन्छ। अनि उहाँबाट सहयोग थोरै थोरै गर्दा पनि यहाँ त धेरै हुन्छ है।
सम्झिनेले सम्झिरहेको छ, नसम्झिनेहरूले उनीहरू मात्रै छुट्टीको दिन पार्टी चलाउँदै बस्दै हुन्छ।
ए हजुर हजुर,
होइन,
दुःख सबै जानिन्छ र गरिन्छ।
हजुर हजुर हजुर।
अनि दुःख
यसरी गर्छ,
हो
दुःख गर्नेले दुःखैमा सम्झिनुपर्छ।
हो हो।
हजुर हजुर, यहाँ दालबहादुर
पापड कान्छी कता छ? फुपू यहाँ राखेर खानु न, यहाँ अप्ठ्यारो हुन्छ, अप्ठ्यारो। ल ल ल ल। के पुग्दैन कोपा माग्नुपर्छ है। हजुर हजुर।
टेन्सन नगर्नु।
ए हो नि हो, म त हजुरआमाहरू किन टेन्सन लाग्छ नि बा, हजुरआमाहरूले खानुहुन्न कि भनेर डर लाग्छ।
माग्दै खाँदै माग्दै खाँदै कति वर्ष भयो यहाँ बसेको, नचिनेको मान्छे को छ?
हो, सबैलाई मुख फोर्नुपर्छ है हजुरआमा।
म चाहिँ छुची हुन्छु है।
ठिक छ त, सही ठाउँमा छुची भई हुनुभएको छ त। बेमा के पुग्दैन माग्नुहोस् है।
हजुर, पुगिरहेको छ सबै।
हो हो हो, हजुर।
सुपा भान्से छँदैछन्, अर्की दुमु भान्से
छँदैछन्, सबै छँदैछन्। खानुहोस् ड्याम ड्याम।
के पुग्दैन भन्नुहोस् है, माग्नुहोस् है, हामी तयारी छौँ दिनका लागि। काकालाई के पुग्दैन भन्नुहोस् है।
ए हुन्छ हुन्छ।
मलाई त छ अहिले सकिएपछि
कमसे कम कति वर्ष पछाडि तपाईँहरू नेपाल आउनुहुन्छ, नेपाल आएर विभिन्न तीर्थहरू घुम्नुहुन्छ। हुन त हामीलाई पनि मनको सन्तोक हो, जहाँ गए पनि मलाई चाहिँ मठ मन्दिरहरू, चर्च गुम्बाहरू सबै ठाउँ प्राय घुम्नै मन लाग्छ, किनकि एउटा शान्तिको आभास पनि गराउँछ त्यो मन्दिर, त्यो ठाउँले गर्दाखेरि। यदि तपाईँहरू पनि नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ यो पनि एउटा मन्दिर हो है, जिउँदो भगवान्हरू, हजुरबुवा हजुरआमाहरू। आफूले त कतिजनाले अब बुवा गुमाएको छ, कतिले हजुरआमा आमाहरू गुमाउनु भएको छ। त्यही सम्झेर तपाईँहरूले पनि क्याम्पमा रहेको ज्येष्ठ नागरिक, अब वृद्ध हजुरबुवा हजुरआमाहरूलाई सम्झिदिनुहुन्छ भने यही पनि ठुलो धर्म हो जस्तो लाग्छ। हामीले कसैलाई पनि हेला हचो गर्नु हुँदैन, कसैलाई पनि मन दुखाउनु हुँदैन। भरिसके यही लाग्छ मलाई चाहिँ। कसैले नराम्रो गर्छ भने उनीहरूको कर्म हो, हामीले चाहिँ कसैलाई नराम्रो गर्नु हुँदैन। यो चाहिँ हाम्रो धर्म हो जस्तो लाग्छ। आमामा, सबैभन्दा अचार ठिक सबै खान्छ। अचार क्रेजी हो उहाँ चाहिँ, यस्तो पिरो खान्छ। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ आदित्य ब्रदरलाई। तपाईँले क्याम्पमा रहनुभएका ठुला बडा अब हजुरबुवा हजुरआमाहरूलाई सहयोग गरिदिनु भएको छ, त्यस्तै अब दिनदुखीहरूलाई सहयोग गरिदिनु भएको छ भन्दाखेरि इसिका पापार छ नानी उहाँ हो निरुला। होइन, पहिलाको टेबल खोइ यहाँको? ए हो, ए ए ए हजुर हजुर हजुर। खोइ thank you भन्नुभएको।
Thank you.
घिउ खाने, मासु खाने, अन्डा खाने, दुध। 1 किलो मासु बिहान बेलुकामा कोही बेला माछा।
एक छाक भए पनि मिठो मसिनो खानु पाउनु अनि सबैजना इष्टमित्रहरूसँग, आफन्तजनहरूसँग, साथीभाइहरूसँग भेट्न पाउनु पनि यो माहौल पनि त बनिन्छ। यसैले भन्ने गर्छु। विशेष गरी त अब आज यो माहौल बनाइदिनु हुने हाम्रो आदित्य ब्रदरलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी अब हामीले भन्दा पनि पाका बुढाबा, अब हजुरआमाहरूले दिनुभएको आशीर्वाद सदैव लागोस् तपाईँलाई। तपाईँले चिताउनु भएको हर कामहरू पुरा होस् भन्न चाहन्छौँ।
आलुदम चाना छोटो छ जिन्दगीलाई लामो सम्झना।
आज चाहिँ हजुरआमा मैले हिजै ड्याडीलाई भनिराखेको थिएँ, हाम्रो टाढा टाढा रहेर पनि हामीलाई साथ सहयोग गरिराख्नुहुने होइन, विशेष गरी ती सम्पूर्ण मनहरूलाई पनि नमन गर्दै आज चाहिँ आदित्य बिष्ट पहिला चाहिँ बेणाई 2मा बसोबास गर्नुहुने, सेक्टर D2 hut number 3 र 4मा बसोबास गर्नुहुने, अहिले हाल चाहिँ उहाँ अमेरिकाको बोइलिङ स्प्रिङ पेन्सिल्भेनियामा हुनुहुँदो रहेछ।
हजुर। अँ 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 हजुर। अँ अँ अँ
उहाँको भाइ चाहिँ रोशन बिष्ट यो संसारबाट बिदा लिए पनि हजुर उहाँको सम्झनामा चाहिँ आज यो कार्यक्रम।
अँ बिदा लियो। नि राम्रो होस्। अब उता गइगयो होइन, बाँच्ने अब यताउता गर्नेलाई गरी खाउन्, राम्रो होस्, केही नहोस्, जानेलाई पनि अब केहीले नथुनोस्, सरासर स्वर्ग जाओस् बिचरा।
हजुर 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 हजुर
ल।
हजुर सर।
Yeah. Colombus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.